ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्री नमः नमो नमः श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां च हस्तचरण श्रवणतुगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते अदमोऽसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे सिया पिया, राधे राधे प्रिया प्रिया, श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया। जय श्री राधे। श्रीमद्भागवतको दैनिक सत्सङ्गमा छौँ हामी। आज पनि सम्पूर्ण भक्तहरूलाई मेरो न्यानो अभिवादन, राधे राधे। आज हामी एकादश स्कन्धको पञ्चदशोध्याय 15औं अध्यायमा पुगेका छौँ। अब यसलाई पहिले हामी पाठ श्रवण गरौँ, त्यसपछि यसको कथा भन्ने नै छु है त। राधे राधे। अथ पञ्चदशो पुष्पक श्री भगवानुवाच। जितेन्द्रिय यस्य भूमुयुक्तस्य जित्वा श्वासस्य योगिनः मयि धारयतश्चेत उपतिष्ठन्ति सिद्धय। उद्धव उवाच कया धारणया का स्वित् कथं स्वित् सिद्धिरच्युत कति वा सिद्धयो ब्रूहि योगिनां सिद्धये सिद्धिदो भवान्। श्री भगवानुवाच सिद्धयोष्टादशः प्रोक्ता धारणा योगपारगैः तासामष्टो मत्प्रधाना दशैव गुणहेतव। अणिमा महिमा भूतिर्लघिमा प्राप्तिरिन्द्रियै प्राकाम्यः श्रुतदृष्टेषु शक्तिप्रेरणमेषिता। गुणेषु सङ्गो वसिता यत्कामस्तः दवस्यति। एता मे सिद्धयः सौम्यः अष्टावोत्पत्तिकामता। अमोर्मिमत्वं देहस्मिन् दूरश्रवणदर्शनं मनोजवः कामरूपं परकाय प्रवेशनं स्वच्छन्दः मृत्युर्देवानां सह क्रीडानुदर्शनं यथा संकल्पसंसिद्धिः राज्ञा प्रतिहता गति त्रिकालज्ञत्वमद्वन्द्वं परचिन्ताध्योऽभिज्ञता अग्न्यर्काम्बुविषादीनां प्रतिष्ठं भूं पराजय। एताश्चोदेशतः प्रोक्ता योगधारणसिद्धय यया धारणया या स्यात् यथा स्वास्यान्निबोध मे। भूत सुष्मात्मनिः मयि तन्मात्रं धारयन् मनः अणिमानमामवाप्नोति तन्मात्रोपासको मम। अमहत्यात्मन्मयि परे यथा संस्थं मनो ददत् महिमानमवाप्नोति भूतानां च पृथक् पृथक्। परमाणुमय चित्तं भूतानां मयि रञ्जयन् कालसूक्ष्मार्थतां योगी लघिमानमवाप्नुयात्। धारयन् मय्यहं तत्त्वे मनोवैकारिकैखिलं सर्वेन्द्रियाणामात्मत्वं प्राप्तिं प्राप्नोति मन्मना। महत्यात्मनि यः सूत्रे धारयन् मयि मानसं प्राकाम्यं पारमेष्ट्यं मे विन्दते त्वेक्त जन्मनः। विष्णोत्रधीश्वरे चित्तं धारयत् कालविग्रहे सः ईशित्वमवाप्नोति क्षेत्र क्षेत्रज्ञचोदनां। नारायणे सुखीयाख्ये भगवत्शब्दशब्दिते। मनोमय्या दधत्त योगी मधर्म वसिता मियात। निर्गुणे ब्रह्मणि मयि धारयन् विशदं मनः परमानन्दमाप्नोति यत्र कामो वसीयते। श्वेतदीपपथौ चित्तं शुद्धे धर्ममये मयि धारयवेततां याति षडुर्मिरहित हितो नर। मय्याकाशात् मतिः प्राणे मनसा घोषमोदवहन् तत्रोपलब्धा भूतानां हंसोवाच शृणोत्यसौ। चक्षुस्त्वष्टरि संयोज्य त्वष्टारमपि चक्षुषी मां तत्र मनसा धायन् विश्वं पश्यन्ति सूक्ष्मदृक्। मनोमयि सुसंयोज्य देहं तदनुवायुना मद्धारणानुभावेन तत्रात्मा यत्र वै मनः। यदा मनः उपादाय यदि यद्रूपं बभूषति तत्तद् भवेन्मनोरूपं मदोगः बलमाश्रय। परकायं विशन् विसिद्ध आत्मानं तत्र भावयेत्। पिण्डं हित्वा विशेत् प्राणो वायुभूत् षडङ्घ्रिवत्। पाण्यार्पिण्ड्यः गुदं प्राणं ह्यदुरः कण्ठमूर्धसु आरोप्य ब्रह्मरन्ध्रेण ब्रह्मनित्योत्सृजेत्तनुं। बहिरिष्यन् सुराक्रीडे मस्तं सत्त्वं विभावयेत्। विमानेनोपतिष्ठन्ति सत्त्ववृत्तिं सुरस्त्रिय। यथा सङ्कल्पयेद् बुद्ध्या म यदा वा मत्परं पुमान् मयि सत्त्वे मनो युज्यं तथा तत्समुपास्नुते। यो वै मद्भावमापन्नः ईशितुर्वसितु पुमान् कुतश्चिन्नः विहन्येत तस्य चाज्ञः तत् यथा मम। मद्भक्त्याः शुद्धसत्त्वस्य योगिनो धारणाविद तस्य त्रैकालिकै बुद्धिर्जन्म मृत्युर्प्रबृंहिता प्रबृंहिता। अन्यादिभिर्नः हन्येत मुनिर्योगमयं वपुः। यो मध्योगश्रान्तचित्तस्य यादमामुदकं यथा मुदविभूतिरभिध्यायन् श्रीवत्सास्त्रः विभूषितः ध्वजातपत्रव्यजनैः स भवेदपराजितः। उपासकस्य मामेवं योगधारणया मुने सिद्धस्य पूर्वकथिता उपतिष्ठते शेषतः। जितेन्द्रियस्य दान्तस्य जितश्वासात्मनो मुने मद्धारणः धारयतः का सा सिद्धिः सुदुर्लभा। अन्तरायन् वदन्तेता युज्यते युगमुत्तमं मया सम्पद्यमानस्य कालक्षपणहेतव। मम जन्मौषधितपोतमन्त्रैर्यावतीरिह सिद्धय योगो योगेनाप्नोति ताः सर्वा नान्यैर्योगगतिं व्रजेत्। सर्वसामपि सिद्धीनां हेतुपरे पतिरहं प्रभो। अहं योगस्य साङ्ख्यस्य धर्मस्य ब्रह्मवादिनाम् अहमात्मान्तरो ब्रह्मो नावृतं सर्वदेहिनां यथा भूतानि भूतेषु बहिरन्तः स्वयं यथा। ओं श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां एकादश स्कन्धे पञ्चदशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्णाय गोविन्दाय नमो नमः। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन मुनि मनोरञ्जन ब्रज जनवन्दन मुनि मनोरञ्जन श्री हरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतजीको दैनिक सत्सङ्गमा आज पनि हजुरहरू समक्षमा आइसकेको छु। जय जय श्री राधे। आमा, दिदी, बहिनी, दाजुभाइ सबैलाई मेरो राधे राधे छ र भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै, गुरु श्री चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत अर्पण गर्दै भागवतको यो सत्सङ्गलाई आजको अर्थलाई अगाडि बढाउँदैछु। भिन्न भिन्न सिद्धिहरूको चाहिँ यहाँ वर्णन गरिएको छ। लक्षणको भिन्न भिन्न सिद्धिहरू कसरी प्राप्त हुन्छन् भनेर यहाँ उद्धवजी सोध्दै हुनुहुन्छ भगवानलाई र भगवान भन्दै हुनुहुन्छ, भगवान भन्नुहुन्छ, जितेन्द्रियस्य युक्तस्य जितश्वासस्य योगिनः मयि धारयच्चेतः उपतिष्ठन्ति सिद्धय। अगाडि योभन्दा अगाडिको अध्यायमा हामीले सम्झेका छौँ त के भन्नुभएको थियो भगवानले? भगवानले सम्पूर्ण इन्द्रियहरूलाई बाँधेर आसनलाई जितेर आसन जितासन जित श्वासो जित संज्ञो जितेन्द्रिय, आसनलाई पहिले ठिक गर, त्यसपछि श्वास प्रश्वासलाई ठिक गर, अनुलोम विलोम गर, पूरक रेचक र कुम्भकको माध्यमबाट नाडीहरू शुद्ध गर, मन शुद्ध बनाऊ, एकत्रित बनाऊ, सबै इन्द्रियहरूलाई बुद्धिले खिचेर ल्याऊ र आत्मामा ल्याएर मिलाऊ र सबै कुरा चाहिँ एकचित्त भइसकेपछि त्यसपछि ध्यान गर, ममा नै चित्त लगाऊ सम्पूर्ण। त्यसरी तिमीले ध्यान गर्यौ भने योगी योग गर। योग यसरी गर्दै गर्दै गर्यौ भने तिम्रा भित्रका सबै अशुद्धिहरू नाश भएर तिमी शुद्ध हुन्छौ र ममा अर्पित हुन्छौ र त्यसबाट तिमीलाई सिद्धता प्राप्त हुन्छ, सिद्धिहरू प्राप्त हुन्छ भन्नुभयो भगवानले। यहाँ त्यही भन्नुभयो, जितेन्द्रियस्य युक्तस्य जित श्वासस्य योगिनः, इन्द्रियहरूलाई जित, श्वास प्रश्वासलाई जित, त्यसपछि ममा नै मयि धारयच्चेत र चित्त चाहिँ ममा नै धारणा गर। त्यसो गरेपछि तिमीलाई उपतिष्ठन्ति सिद्धय, त्यसपछि त तिमीलाई सिद्धिहरू प्राप्त हुन्छ हे उद्धव भनेर भन्नुभएपछि उद्धवजी सोध्न लाग्नुभयो, अब यो सिद्धि त प्राप्त हुन्छ भन्नुभयो भगवानले, सिद्धिहरू के के रहेछन् त, कुन कुन रहेछन् भन्ने जिज्ञासा जाग्यो उद्धवजीलाई। र उद्धवजीले सोध्न लाग्नुभयो, कया धारणया काश्चित् कथम स्वे सिद्धिरच्युत कति वा सिद्धयो ब्रूहि योगिनां सिद्धिदो भवान। हे भगवान, हे सिद्धिका पति, हजुरलाई थाहा छ कति सिद्धिहरू छन्, योगीहरूले कुन कुन सिद्धि कसरी प्राप्त गर्दछन्, हजुरले के के सिद्धि के के गरे भने कस्तो कस्तो सिद्धि दिनुहुन्छ भक्तहरूलाई, योगीहरूलाई, त्यो मलाई सुन्ने इच्छा छ भनेर जब भन्नुभयो तब भगवान भन्न लाग्नुभयो, सिद्धयोष्टादश प्रोक्ता धारणा योग पारत पारगै तासामष्टो मत प्रधाना दशैव गुण हे। तब भगवान भन्नुहुन्छ, जबमा सिद्धिहरू त 8-18वटा छन्, जसमध्ये मैले प्रदान गर्ने सिद्धिहरू चाहिँ ममा धारणा लगाएपछि मैले दिने सिद्धि भनेको 8वटा छन्। तासा त्यो मध्येको, तासा मष्टौ त्यो मध्येको आठौँ चाहिँ मत प्रधान मैले दिने सिद्धिहरू हुन्। दशैव गुण हे तबे, 10 सिद्धिहरू चाहिँ गुणबाट प्राप्त हुन्छन्। भगवानसँग गुण छैन नि, भगवान रजोगुण तमोगुण र यो जुन तमोगुण रजोगुण र सत्वगुणबाट भगवान निवृत्त हुनुहुन्छ, उहाँ कुनै गुण छैन। त्यसैले जुन गुणले प्राप्त हुन्छ त्यो त गुणबाट नै प्राप्त हुन्छ। तर मैले दिने सिद्धिहरू चाहिँ 8वटा छन् भनेपछि ती सिद्धिहरू के के हुन् त? अब यी सिद्धिहरू अणिमा महिमा, अणिमा महिमा पूर्तेर लघिमा प्राप्तिरिन्द्रियै प्राकाम्यम श्रुतदृष्टेषु शक्ति प्रेरणमेसिता भन्नुहुन्छ। अणिमा महिमा लघिमा यी सिद्धिहरू चाहिँ यी शरीरका सिद्धिहरू हुन्। यी शरीरबाट प्राप्त हुने सिद्धिहरू शरीरलाई चाहिँ योग गर्दा गर्दा प्राप्त हुन्छ अरे अणिमा महिमा र लघिमा। यी भनेका के के हुन् त अणिमा महिमा र लघिमा भनेको? अणिमा भनेको त्यस्तो सिद्धि हो भगवानको पञ्चभौतिक सूक्ष्म तन्मात्राको शरीरमा मात्र ध्यान लगाएर त्यो सिद्धि प्राप्त गर्न सकिन्छ।
यसलाई अणिमा सिद्धि भनिन्छ। यो त्यस्तै महिमा सिद्धि भनेको आफ्नो मनलाई चाहिँ ममा नै धारण गरेर भन्नुहुन्छ भगवान, आफ्नो मनलाई ममा नै धारण गरेर महतत्व रूपमा लगेर साकार गर्ने। त्यो महतत्वहरू जुन मकार छ नि, म हुँ त, म हुँ, मेरो हो भन्ने जुन हाम्रो भावनाहरू छ त्यो सबै लगेर भगवान अर्पण गरिदिएपछि एकचित्त भएर भगवान यसरी लगाएपछि त्यसबाट तन्मय भएर यो महिमा भन्ने सिद्धि प्राप्त हुन्छ। अणिमा महिमा भयो। त्यसपछि लघिमा, लघिमा सिद्धि कसरी प्राप्त हुन्छ त? भगवान भन्नुहुन्छ इन्द्रियको एक सिद्धि हो यो। अब इन्द्रियहरूको सिद्धिको कुरा गर्नुहुन्छ, के सिद्धि हो त भन्दा प्राप्ति। यो सिद्धि चाहिँ सात्विक अहंकारलाई चाहिँ ममा नै लगेर मिलाइदिने। पहिला त हामी तामसिक अहंकारलाई राजसिक अहंकारले नाश गर्ने र राजसी अहंकारलाई चाहिँ सत्व सात्विक वैकारिक अहंकारले चाहिँ नाश गर्ने भनेपछि त्यसपछि जुन बाँकी रहन्छ सात्विक अहंकार। सात्विक अहंकार भनेको पूजन आदि आदि अनेक कर्महरू गरेर जुन भगवान प्राप्ति गर्ने हाम्रो इच्छा हुन्छ त्यो सात्विक अहंकारले प्राप्त गर्दछ। त्यही सात्विक अहंकार भनेको सत्व गुण धारण गरेको व्यक्तिहरूले त्यो सात्विक अहंकारलाई पनि म माने लगेर मिलाइदिने भन्नुहुन्छ भगवान। महतत्वादिमा लगेर सूत्रात्मामा आफ्नो चित्त स्थिर गरेर त्यसलाई ममा मिलाउने। त्यस्तो भएपछि त्यसलाई प्राकाम्य के भने चित्त लगाएपछि त्यसलाई चाहिँ प्राप्ति भनेको इन्द्रियहरूका अधिष्ठात्री देवताहरू पनि सम्पूर्ण चाहिँ साम्य भएर त्यो सिद्धि प्राप्त हुन्छ। इन्द्रियहरूको अधिष्ठितता भएर चाहिँ त्यो रहन सक्दछ, त्यो इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सक्दछ। प्राप्ति भनेको त्यो हो। त्यसपछि प्राकम्य सिद्धि प्राप्त हुन्छ। प्राकम्य सिद्धि भनेको के हो त? त्यो भनेको त्रिगुणामयी मायाको स्वामी भगवानको काल स्वरूप विश्वरूपको जसले म भगवान महतत्वाभिमानी सूत्रात्मा आफ्नो चित्त स्थिर गर्छ त्यसलाई म अव्यक्त जन्मा सूत्रात्माको रूपमा प्राकम्य नामको सिद्धि दिन्छु र त्यो सिद्धिबाट इच्छा अनुसारको भोग प्राप्त गर्छ उसले। यो प्राकाम्य भनेको सिद्धि भनेको जसले आफ्नो इच्छा अनुसार जे भोग गर्न मन लाग्यो त्यो गर्न सक्ने, इच्छा अनुसारको भोग भोग्न सक्ने। जस्तै कामक विमान उ गर्नुभएको थियो नि, प्रकट गर्नुभएको थियो नि कर्दमजीले, हो त्यस्तो त्यो कामक विमानले पनि जे चाह्यो त्यही दिन्थ्यो। त्यस्तै यो प्राकम्य सिद्धि भनेको पनि त्यही सिद्धि हो जसले जे चाह्यो त्यही प्राप्त गराउँछ। त्यस्तो सिद्धि मैले दिने हो भनेर यो आफूले दिने सिद्धिहरू चाहिँ भगवान्ले भनिरहनु भएको छ। पाँचौँ सिद्धिसम्म भयो। अब ईशित्व सिद्धि भनेको जसले त्रिगुणमय मायाको स्वामी भगवानको काल स्वरूप त्रिरूपको धारणा गर्छ उसले जीवलाई आफ्नो इच्छा अनुसार प्रेरित गर्ने शक्ति प्रदान गर्दछ र त्यसलाई ईशित्व सिद्धि भनिन्छ, जसले सम्पूर्ण प्राणीहरूलाई आफ्नो इच्छा अनुसार चलाउन सक्दछन्। त्यस्ता सिद्धि प्राप्त गर्नेले त्यो भगवान्ले दिनुहुन्छ। भगवान्ले त्यो सिद्धि प्राप्त गरेपछि प्राणीहरूलाई आफूले एकदम आफ्नो मनबाटै त्यसलाई सञ्चालन गर्न सक्ने क्या, रिमोट कन्ट्रोल जस्तो। मनले नि ल त यता घुम त, अब यहाँ एउटा कताबाट झिँगा आएको रहेछ भने त सुरुक्क त्यहाँ बस् त, अथवा त बाहिर निस्किहाल त भनेपछि निस्किहाल्ने। अब जे आफूले सोच्यो तँलाई भनेर त्यो प्राणी विशेषलाई हामीले इङ्कित गरेपछि त्यो सिद्धि प्राप्त गरेको व्यक्तिले त्यसलाई चलाउन सक्ने त्यस्तो सिद्धि हो। र अर्को भनेको ईशित्व भइसक्यो, अनुसार प्रेरित गर्ने, उनीहरूलाई त्यही अनुसारको बोल्न लगाउने, त्यही अनुसारको चल्न लगाउने। र वसिता भनेको जो पुरुषले मेरो वसिता नामको सिद्धि प्राप्त गर्नको लागि नारायण स्वरूपको ध्यान गरेर त्यसमा मन तदाकार गर्दछ भने आफ्नो मन र भगवानको मन एक हो भनेर त्यसलाई फरकै नदेख्ने गरी यदि ऊ ध्यानमै बस्यो भने त्यो वसिता भन्ने सिद्धि प्राप्त गरिदिनुहुन्छ, भगवानले दिनुहुन्छ, जसले गर्दाखेरि जो गुण स्वभाव प्रकट हुन थाल्छ उसमा। अनेक सिद्धि प्राप्त भइसकेपछि भगवान नारायणकै जस्तो गुण चाहिँ उसमा पनि प्राप्त हुन थाल्दछ। यो वसिता भनेको त्यस्तो हो। त्यसपछि कामवसायिता सिद्धि आठौँ सिद्धि हो यो भगवानको।
निर्गुण निराकार ब्रह्ममा मन स्थिर गर्ने पुरुषले काम बसाइता नामक सिद्धि प्राप्त गर्दछ। जसले निराकार परब्रह्मको मन उनी परब्रह्ममा मन स्थित गरेर ध्यान गर्दछ र त्यसलाई सिद्धि प्राप्त गर्दछ भने त्यहाँ कामा बसाइता सिद्धि प्राप्त हुन्छ। यो सिद्धि प्राप्त गरेपछि उसका सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन्। उसले जे चाहन्छ त्यही गर्न सक्दछ अथवा बाँकी रहँदैन। उसलाई कुनै कुराको इच्छा पनि रहँदैन। केवल भगवान प्राप्त गरिसकेपछि के नै इच्छा बाँकी रहेर। जो आनन्द घन भगवान हुनुहुन्छ, हामीलाई चाहिएको सम्पूर्णलाई आनन्दै हो। जति पनि प्राणी छन् सबैलाई आनन्द चाहिएको छ, मनुष्यलाई त झन् भन्नै परेन। र त्यो आनन्द नै परम आनन्द जुन कहिले नटुट्ने खालको आनन्द प्राप्त भइसकेपछि अरू केही कामना नै रहँदैन। त्यो कामना बसाइता यो सिद्धि चाहिँ भगवानमा यसरी तन्मय भएपछि प्राप्त हुँदछ। अरू पनि सिद्धिहरू छन् जुन इन्द्रियहरूबाट प्राप्त हुने 8-10वटा सिद्धिहरू छन्। ती सिद्धिहरू भनेको टाढा हेर्न सक्ने सिद्धि, जहाँ कति टाढासम्म पनि हेर्न सक्ने त्यो सिद्धि हो। यहाँबाट आँखाले नभ्याउने गरी उसले मनमा नै हेरिसकेको हुन्छ, त्यस्तो सिद्धि प्राप्त हुन्छ। सुदर्शन सिद्धि, सूर्यलाई नेत्र एकाकार गरेर ईश्वर चिन्तन गर्ने, सूर्यमा एकनासले हेर्न सक्ने त्यस्तो सिद्धि। अनि त्यो अब त्यो सूर्यलाई हेर्ने भनेपछि सूर्यले प्रकाश दिने ठाउँमा जति पनि हेर्न पाइने भयो, दूरदर्शन टाढा टाढासम्म हेर्न सक्ने। मनोजब सिद्धि, मन र शरीरलाई प्राणवायुसहित भगवानमा एकाकार गर्नाले जहाँ जाने सङ्कल्प गर्छ त्यसको त्यहीँ तुरुन्त पुर्याइदिन्छ। यो मनोजब सिद्धिले जहाँ जहाँ जान इच्छा गरे त्यहीँ स्वर्ग जान्छु अहिले भन्यो भने टुरुरो स्वर्ग पुर्याइन्छ। अप्सराहरूको नाच हेरेर बस्छु भने त्यहाँ नाच देखाइन्छ। यस्तो जे चाहे त्यही गरिदिने। अनि सङ्कल्प सिद्धि, यो सङ्कल्प सिद्धि सङ्कल्प मात्रले पनि सम्पूर्ण कुरा पुरा हुने, त्यस्तै इच्छा अनुसार रूप धारण गर्न सक्ने सिद्धि यो दैत्यहरूले प्राप्त गरेका छन् नि। यस्तो इच्छा अनुसार रूप धारण गर्न सक्ने सिद्धिहरू, कहिले चाहिँ राँगो बनेर त्यो महिषासुरले, कहिले चाहिँ ठुलो हात्ती पनि बनिदिने, कहिले चाहिँ यस्तै धेरै त पिशाच जोनी जस्तै राँगो, भैँसी, अब गधा, यस्ता विभिन्न यस्ता यस्ता जुनीहरू चाहिँ उसले रूपहरू धारण गरेर युद्ध गर्दथे दैत्यहरूले। त्यस्तो सिद्धि प्राप्त गर्ने, अर्को शरीरमा प्रवेश गर्न सक्ने सिद्धि, अरूको शरीरमा गएर प्रवेश हुन सक्ने त्यस्तो सिद्धि प्राप्त गर्दछ। अथवा देव क्रीडाको दर्शन गर्न सक्ने, आज म गएर इन्द्रहरूले कसरी खेल्छन्, कसरी आफ्नो जीवन व्यतीत गर्छन् त्यो हेर्छु भनेर चाह्यो भने त्यो जान सक्ने त्यहाँ। र इच्छा अनुसार शरीर छोड्ने त्यो सिद्धि चाहिँ भीष्म पितामहलाई पनि प्राप्त थियो। उहाँले आफ्नो इच्छाले इच्छा मृत्युको वर प्राप्त थियो, त्यो भनेको त्यही सिद्धि प्राप्त थियो उहाँलाई। र सङ्कल्प सिद्धि यस्तै आज्ञा पालन गराउने सिद्धि, आज्ञा पालन गराउने, आफूले त्यो सिद्धि प्राप्त गरिसकेको मान्छेले कसैलाई केही अरायो भने उसले नाइ भन्नै नसक्ने, ऊ चाहिँ त्यो वशीभूत भएर उसलाई इच्छा नलागेको काम पनि उसले गर्ने, केही पनि नभनिकन त्यस्तो आज्ञा पालन गराउने पनि सिद्धि हुँदो रहेछ। यसरी 10 सिद्धिहरूको भगवानले यहाँ वर्णन गर्नुभएको छ। 10 र आफूले दिने सिद्धि 18 भनेर, 10 र आफूले दिने सिद्धि 8 भनेर यो अणिमा भनेको महिमा, आफ्नो मनलाई जसले मेरोमा लगाउँछ महत्त्व आदि, अणिमा, महिमा, लघिमा यी आदिले चाहिँ व्यक्तिलाई जसले सिद्धि प्राप्त गरेको हुन्छ तिनीहरूलाई सानो ठुलो हुने, बिलाउने यस्तो सिद्धिहरू दिने हुन्छ। ती सिद्धिहरूका पति भनेका बजरङ्गबली हनुमानजी पनि हुनुहुन्छ, जो यहाँ सधैँ खडा हुनुहुन्छ, हातमा त्यो पर्वत लिएर, त्यो सञ्जीवनी बुटी चिन्नु भएन छ, पर्वतै उठाएर हिँडिदिनु भएछ लक्ष्मणलाई बचाउन के, महाभारतमा उसमा रामायणमा छ यो हो। त्यसरी यी सम्पूर्ण सिद्धि प्राप्त गर्नुभएकोले हनुमानजी जब लङ्का दहन गर्न समुद्र तर्दै हुनुहुन्थ्यो, त्यहाँ बिचबाट एउटा समुद्रबाट निस्किन्, तिनले त अब म खान्छु भन्न लागिन्, तिनको नामै बिर्सेँ मैले अहिले। तिनले चाहिँ म तँलाई खान्छु भन्न लागिन्, जानै दिन्न भन्न थालिन्। अब ल खान्छौ भने मलाई खाऊ न त भनेर हनुमानजीले यति ठुलो रूप बनाइदिनु भयो कि लु मुख बाउ मलाई खान भनेर जति ठुलो हनुमानले बनाउनुहुन्छ त्यति ठुलो मुख बाइन् उनले। मुख बाउँदा बाउँदा यति ठुलो बनाएपछि हनुमान स्वाट्टै त्यो भुसुनाभन्दा सानो भइदिनु भयो र स्वाट्ट मुखमा पसेर निस्किएर हिँड्नुभयो। ऊ हेरेको हेरे आँ गरे गरे भएन। यस्ता सिद्धिहरू अष्टसिद्धि नवनिधि के दाता भनिन्छ हनुमानजीलाई। अष्टसिद्धि र नवनिधिहरू उहाँलाई प्राप्त छ। यस्ता यस्ता सिद्धि प्राप्त गर्ने महापुरुषहरू हुनुहुन्छ। यो आजको भगवानको यो सिद्धि सम्बन्धी कुरा नै यहाँ छ, अरू खासै केही छैन। यसरी चाहिँ सिद्धि प्राप्त गर्न सकिन्छ भनेर भगवानले उद्धवजीलाई भन्नुभएको कुरा आज मैले यहाँ बिन्ती गरेँ। अब आजलाई अरू के छ यहाँ? यहाँ चाहिँ यस्ता सिद्धिहरूले पत्थरमा पसेर पत्थर बनेर पनि बस्न सक्ने सिद्धि पनि यही भित्र पर्छ। त्यस्तै अरूको मनभित्र पसेर उसलाई आफ्नो मनअनुसार सञ्चालन गराउने सिद्धि पनि हुन्छ। विभिन्न रूपहरू धारण गरेर चाहिँ हिँड्ने सिद्धि पनि जहाँ जान चाह्यो त्यहाँ जाने, जति टाढासम्म पनि हेर्न सक्ने, जति टाढासम्म सुन्न सक्ने, यी सबै सिद्धिहरू गुणले प्राप्त हुने सिद्धिहरू हुन् र त्यसरी प्राप्त हुन्छ। पञ्चभूते में बाहर भित्र यसरी भन्नुभएपछि उद्धवजीले अब भोलि के सोध्नुहुन्छ र भगवानले के उत्तर दिनुहुन्छ, यो वार्ता कति दिनसम्म चल्छ, हामी यसलाई श्रवण गर्ने नै छौँ दैनिक रूपमा। आजलाई राधे राधे, जय जय श्री राधे, राधे राधे गोविन्द गोविन्द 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 राधे। कति दिन भयो है हामीले भजन नसुनेको, भ्याउँदै भ्याउँदिनँ गाउनलाई, के गर्नु। छीन लिया मेरा, छीन लिया मेरा भोला समन, छीन लिया मेरा भोला समन। राधा रमण प्यारे राधा रमण, राधा रमण प्यारे राधा रमण, छीन लिया मेरा भोला समन, छीन लिया मेरा भोला समन। राधा रमण प्यारे राधा रमण, राधा रमण प्यारे राधा रमण। गोकुल का प्यारा और गल का विशाला, गोकुल का ग्वाला ओ ब्रज का बसैया। सखियों सखियों का मोहन और माँ का कन्हैया, गोकुल का ग्वाला ओ ब्रज का बसैया, गोकुल का ग्वाला ओ ब्रज का बसैया। सखियों का सखियों का मोहन और माँ का कन्हैया, भक्तों का जीवन और निर्धन का धन, भक्तों का जीवन और निर्धन का धन। राधा राधा रमण प्यारे राधा रमण, राधा रमण प्यारे राधा रमण। छीन लिया मेरा, छीन लिया मेरा भोला समन, छीन छीन लिया मेरा, छीन लिया मेरा भोला समन। राधा रमण प्यारे राधा रमण, राधा रमण प्यारे राधा रमण। गोकुल गोकुल का ग्वाला ओ ब्रज का बसैया, गोकुल का ग्वाला ओ ब्रज का बसैया। सखी सखियों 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 का मोहन और माँ का कन्हैया, गोकुल का ग्वाला ओ ब्रज का बसैया।
भक्तों का जीवन और निर्धन का धन, भक्तों का जीवन और निर्धन का धन। राधा रमण प्यारे राधा रमण, राधा रमण प्यारे राधा रमण, छीन लिया मेरा भोला समन, छीन लिया मेरा भोला समन। राधा रमण प्यारे राधा रमण, राधा रमण प्यारे राधा रमण। जय जय श्री राधे। अलि।